रियालिटी त रियालिटी भइहाल्यो हैन। गलत छ भने परमात्मा आफ्नो बुद्धि लाएर गलत नदेख्नु, सबलाई सही देख्नु, आफू समेट्नु, अनि आफै गलत छ आफै तर्किनुहुन्छ, सही छ आफै ल्याउनुहुन्छ पिताले। त्यस्तो हुन्छ। लिडरको लागि पनि त चामलै पहिले माग्नु, चामल चाहियो, भुस चाहिएन। पहिले चामल जस्तो खाँटी एकदम पोटिला रसिला, तपाईँको वचन अनुसार तपाईँको वचनलाई प्र्याक्टिकल गर्न तयार मन ल्याउनु। परमात्मा त 1000% तयार हुनुहुन्छ। अब हामी तयार छौँ त दुईटा टिम मिल्यो, टिमको वर्क भयो क्या। लिने अनि दिनेको मन मिल्यो भने हैन कि सामर्थ्य परमेश्वरको प्रकट हुन्छ, त्यहाँ ईश्वरको सामर्थ्य प्रकट। लिन तयार पनि हुनु पर्यो। पिता दिन तयार हुनुहुन्छ, लिन तयार हुनुहुन्न हैन। परमेश्वर त हर समय हर बखत तयार हुनुहुन्छ दिनको लागि, हरेक चिज दिनको लागि। मेरो बच्चाको आत्माका ढोका कहिले खुल्ला र मेरो कुरालाई बुझ्ला, उहाँले हर समय हेर्नु भएको छ। अब हाम्रा मनलाई तयार पार्नु पर्यो। परमात्मा तपाईँको वचन टिपेर खुद प्र्याक्टिकल गरिहाल्ने त्यस्तो सामर्थ्य, त्यस्तो मन, त्यस्तो योग्यता, त्यस्तो बुद्धि म भित्र हालिसक्नुभयो, धन्यवाद पिता, भइसक्यो। यसरी माग्नु पितासँग। अनि माग्ने कुरा पनि कहिले कहिले हामीले आफ्नो बुद्धि प्रयोग गरेर माग्छौँ, त्यो कारण त्यो कुरामा उल्झनमा परेको हुन्छ। जब ईश्वरको आत्माको रितले माग्नुहुन्छ तब उल्झनमा परेको पनि पत्ता नै कसरी सर्ट आउट भएको हुन्छ, कसरी मार्ग बनेको हुन्छ, कसरी सुल्झनमा आएको हुन्छ, अचम्मै लाग्छ। अनि अचम्म अटोमेटिकली काम हुन्छ, एकदम सजिलो सजिलो बनाएर ल्याउनुहुन्छ। आफ्नो बुद्धि लायो भने उल्झनमा परिन्छ। परमेश्वरको पछि लाग्नुभयो त सबै जीवनमा, स्वर्गमा या शरीरमा या आत्माको क्षेत्रमा के के चाहिन्छ सबै हाम्रो पछि लागेर आइसकेको हुन्छ। अनि जति आफ्नो सोच लाउनुहुन्छ त्यति बाटो अप्ठ्यारो हुँदै जान्छ। हाम्रो बुद्धिले त हुन सक्ने कुरै होइन, न बलले, न कलले, न छलले, यो त ईश्वरीय आत्माले हुने कुरा होइन। त्यो कारणले जो यरुबाबेलको अगाडि के जो परमेश्वरले नै भन्नुभएको थियो, उसको यरुबाबेल भन्ने एकजना व्यक्ति, एकजना लेडिज हो, उहाँको अगाडि यस्तो पर्वत जस्तो समस्या, उहाँ चाहिँ तुच्छ बन्नु भएको छ, पर्वत जस्तो समस्या, पहाड जस्तो समस्या आएको छ। तब परमेश्वरले वचन दिनुभएको छ कि यरुबाबेल, तेरो अगाडि यो पहाड बनेको छ नि, हेर, तेरै अगाडि यो मैदान भइसकेको छ, तेरै अगाडि मैदान भएको छ। तैँले मेरो महिमालाई चाहिँ विश्वास गर, त्यसको कामलाई विश्वासै नगर। रोगलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरको विरोध गर्नुभयो। समस्यालाई, हालतलाई, बाधालाई, रुकावटलाई, तनावलाई, यस्ता खराबीलाई विश्वास के अरे त्यो कुरा छ भनेर त्यो कुराको पछि लाग्नुभयो भने परमेश्वर त भन्नुभयो, तर कामले के गर्नुभयो? मुखले त परमेश्वर भन्नुभयो, कामले परमेश्वरलाई के गर्नुभयो? विरोधी बनाउनुभयो। परमेश्वरलाई के गर्नुभयो त? एकदम दुश्मन बनाउनु भयो। त्यो ईश्वर भनेको भएन त्यहाँ, होइन? तर परमेश्वरको कार्यलाई चाहिँ विश्वास गर्नु नै, यो पछाडि पनि केही न केही योजना छ, यसमा पनि ठुलो सामर्थ्य छ। हिम्मत हार्ने नै होइन, मनलाई नेगेटिभ साइडमा राख्ने नै होइन, हरेक समय मनलाई सकारात्मक क्षेत्रमा, किनभने हाम्रो सकारात्मक क्षेत्रमा मन रहनु हाम्रो नेचुरल्ली नै हो क्या। जस्तै बाघको बानी बाघको जस्तै हुन्छ, स्यालको बानी स्यालको जस्तै हुन्छ, कुखुराको बानी कुखुराको जस्तै हुन्छ, होइन? अनि त्यस पछाडि बाख्राको बानी बाख्राको जस्तै हुन्छ, गाईको बानी गाईको जस्तै हुन्छ। त्यस्तै हाम्रो बानी हाम्रा गुरु येशूको जस्तो, अनि येशू मसीहको बानी कसको जस्तो त? परमेश्वरको जस्तो। हामी त डाइरेक्ट येशूको स्थानमा छौँ। हाम्रा गुरु येशू मसीहले संसारको बुद्धि एक सेकेन्ड पनि प्रयोग गर्नु भएन, त्यही भएर त सुखको जिन्दगी जिउनुभयो। मृत्युलाई पनि मृत्यु जस्तै लागेन, किनभने मन ईश्वरमा कनेक्सन भएपछि दुखाइ नै छैन। उहाँले संसारको चिज र संसारबाट खोज्नु नै भएन। त्यसैले उहाँको जीवनमा मृत्यु आउँदा पनि मृत्युलाई पनि जितेर मर्नै नपर्ने, सड्नै नपर्ने, गल्नै नपर्ने त्यो शरीर काहीँ सडे पनि नै, त्यही शरीरमा परमेश्वरले के गर्नुभयो? जीवित बनाएर स्वर्गको योग्य बनाउनु भयो। आज पनि जीवित हुनुहुन्छ।
त्यसकारण यो रियालिटी कुरा हो, वचन आयो काम भइहाल्यो, नहुने त कुरै हुँदैन हैन। लिडरको लागि, जनको लागि, महिमाको लागि, राज्यको लागि सबसे बढी वफादार, इमान्दार। सानो सानो कुरामा इमान्दार हुनुभयो भने ठुलो ठुलो कुरा पिताले दिनुभएको हुन्छ। सानै कुरामा इमान्दार छैन, सानै कुरामा टुटिहाल्छ, सानै कुरामा गलिहाल्छ, सानै कुरामा मन कमजोर गरिहाल्छ, सानै कुरामा मन दाहिने बाहिने गरिहाल्छ भने यसलाई दिएर कामै छैन। ठुलो दिएर के काम यस्तोलाई? सानो कुरा त पचाउन सकेको छैन, ठुलो दिएर कसरी पचाउला? हामीलाई पनि त लाग्छ। त्यसैले सानो सानो कुरामा वफादार बन्दै जानु हर चिजमा। के परमेश्वरलाई सिकाउन लाउनु, मलाई परामर्श दिन्छु भन्नुभएको छ, म सिकाउँछु भन्नुभएको छ, म शिक्षा दिन्छु भन्नुभएको छ, मलाई दिनु, ल दिएर देखाउनु। मलाई डाइरेक्ट त्यो कनेक्सन, त्यो माध्यम, त्यो महिमा, त्यो सामर्थ, त्यो योग्यता प्रकट गरी देखाउनु परमात्मा भइसक्यो त हुन सुरु गरिसक्यो हैन। अनि कसैले भनेको भरमा गलत कसैलाई नि नदेख्नु, भनाइ र रियालिटीमा फरक हुन्छ। राखिरहेपछि जस्तै हाम्रो घरमा सुन चाँदीका मात्रै भाँडा छैन, मजाले सजाएका भाँडाहरू पनि छन्, टोयलेटमा राख्ने प्लास्टिकको भाँडा पनि छ। अब टोयलेटमा राखेको प्लास्टिकको भाँडा, छिछि यो फोहोर भाँडा, यो यस्तो प्लास्टिकको भाँडा, यो त काम लाग्दैन भनेर लात्ताले मैले फालिदिएँ भने अब टोयलेटमा थाल लिएर गएर भयो प्रयोग गर्न? भयो त भएन। अब यहाँ राखेका सजाएका भाँडा लिएर गएर टोयलेटमा प्रयोग गर्नलाई लिएर गएर भयो त भएन, भयो त भएन नि त। त टोयलेटमा भएकोलाई पनि उसको ठाउँमा उही ठिक छ, यहाँ भएको पनि उसको ठाउँमा उही ठिक छ। जसले आफूले आफूलाई सुधार।